केही सपना बोकेर काठमाडौँ आएँ। भन्ने पर्दा मलाई अन्यायले ठग्यो। मैले इहब ट्रेडिङ भन्ने कम्पनी विभिन्न कामहरूको ट्रेड गर्न मिल्ने, स्टिल सिमेन्ट तपाईँको लगायतका विभिन्न समय अल ओभर चाहिँ ट्रेडिङ गर्न मिल्ने कम्पनी चाहिँ 2073 साल 12 महिना 6 गते दर्ता गरेको थिएँ कम्पनी रजिस्टर कार्यालयमा। क्रमबद्ध रूपमा व्यापार गर्दै गएको थिएँ, कामहरू चल्दै गएको थियो, राम्रै भइरहेको थियो। मैले त्यहाँ कम्पनीहरूको सिमेन्ट ल्याउने बिक्री वितरण गर्थेँ।
गर्ने ए।
मैले सिमेन्ट ल्याएँ, मैले कम्प्युटरको पार्ट पूर्जा बेच्थेँ, इलेक्ट्रोनिक सामान बेच्थेँ, हार्डवेयरको सामान इक्विपमेन्टहरू बेच्थेँ, विभिन्न तपाईँको चाहिँ यो घर निर्माणको पनि पाइपहरू लगायत रड सिमेन्टहरू सबै कुरो गर्थेँ।
उम्, उम्,
ट्रेडिङमा मेरो चाहिँ तपाईँको त्यहाँ कम्पनीमा सबै काम गर्न मिल्ने चाहिँ मैले त्यो प्रबन्ध जुन पत्र छ त्यसमा चाहिँ मैले राखेको थिएँ। त्यही अनुसार मैले काम गर्दै गएको थिएँ। यही सँगै सबैको व्यापारको ट्रान्जेक्सनभन्दा सिमेन्ट रडको ट्रान्जेक्सन चाहिँ अलि राम्रो थियो। अनि जुन हाम्रो विनाशकारी भूकम्प पछाडि चाहिँ ग्रामीण भेगमा पनि सिमेन्टको माग अत्याधिक बढ्दै गयो।
उम्,
बग्दै जाँदाखेरि मेरो जिल्ला गृह जिल्ला गोर्खामा पनि मैले यसो हेरेँ, त्यहाँ सबै चाहिँ पक्की घर विनाशसँगै विकास भइरहेको देखेँ र पक्की घरहरू निर्माण गर्ने केही त्यहाँका स्थानीयहरूले लागेको देख्दाखेरि उहाँहरूको हातेमालो लो सर तपाईँले आएर एउटा व्यापार यहाँ पनि राखिदिनु भनेर इहब ट्रेडिङ कम्पनीको ब्रान्च अफिस गोर्खाको सिरान्चोक गाउँपालिकामा खोलेँ, जुन कम्पनी रजिस्टर कार्यालयमा अहिले पनि देखिन सक्छ।
उम्, उम्, उम्,
प्रायः जसरी ब्रान्च अफिस भनेर राखेको रहेनछ। दर्ता गरे पछाडि यही क्रमबद्ध रूपमा चाहिँ सिमेन्ट बेच्दै जाँदा विभिन्न ब्रान्डहरूको बेच्थेँ। त्यो बेच्दै जाँदाखेरि शिवम् सिमेन्ट पनि म कहाँ चाहिँ मेरो सिमेन्ट बेचिदिन पर्यो।
उम्, उम्,
शिवमको उहाँहरूको अटुट सम्बन्ध के स्लोगन छ, हाम्रो एकदम सिमेन्ट राम्रो हो, हामी त यो हो ऊ हो भन्दै आउनुभयो।
उम्,
मैले त्यहाँ चाहिँ सर मैले यही सिमेन्टहरू बेचिरहेको छु, ओपिसी त अब तपाईँको ओपिसीको प्रक्रिया एउटै होला, पिपिसीको प्रक्रिया एउटै होला, आखिरमा सिमेन्ट त सबै एउटै नै होला नि त, नापतोल विभागबाट दिने भन्नुभयो।
उम्,
उहाँले त्यसो होइन सर हामी अलि छुट्टै छ, ठिक छ मलाई व्यापार गर्न केही भएन, तपाईँहरूको रेट दिनुहोस् मलाई भनी मैले उहाँले कोटेसन दिनुभयो। त्यो कोटेसनमा मलाई केही नाफा देखेँ।
उम्,
यो तपाईँको भन्नाले यो चाहिँ कम्पनी प्रणाली हो, व्यक्तिगत प्रणाली भएपछि नाफामुखीमै काम गरिन्छ, किनभने मलाई केही पैसा नाफा हुन्छ भने मैले त्यसमा बिक्री वितरण गर्छु होइन, कम्पनी खोलेको नि मैले नाफाको लागि नै खोल्ने हो यो।
उम्, उम्,
अनि क्रमबद्ध रूपमा चाहिँ मैले उसको सिमेन्ट ल्याउने बेच्ने ल्याउने बेच्ने गरेर अराउन्ड मैले 20-25 लाखको सिमेन्टको कारोबार गरेको थिएँ।
उम्।
गरे पछाडि त्यस पछाडि कोरोनाको महामारी,
त्यो सिमेन्ट ल्याउँदा तपाईँहरूले के ब्याङ्क ग्यारेन्टी दिनुहुन्थ्यो?
ब्याङ्क होइन सिमेन्ट ल्याउँदाखेरि चाहिँ मेरो उहाँहरूले बजारीकरण देखेर उहाँहरूसँग चाहिँ मसँग विश्वास भएर के भन्नुभयो भने मलाई चाहिँ तपाईँहरू हामीसँग काम गर्न तयार हुनुहोस्, तपाईँलाई म फ्यासिलिटी दिन्छु र एउटा कुरो तपाईँले अफिसमै बोलाएर, अफिस त्यहाँ जुन म मार्केटिङ भनेको सचिनजी हो, सचिन अग्रवाल, सचिनजी म कहाँ आउनुभएको थियो, सचिनजीले लगेर शिवम् सिमेन्ट म त्यहाँभन्दा अगाडि पनि गएको थिइनँ, अनामनगरमा निखिल अग्रवाल भन्नेलाई मलाई भेटाएँ।
उम्, उम्,
ल तपाईँको चाहिँ मलाई सचिनजीले भन्नुभयो, सचिनजीले भनेपछि तपाईँहरूसँग हामी काम गर्न इच्छुक छौँ, ल कामहरू तपाईँले सुरु गर्न सक्नुहुन्छ भन्दाखेरि सुरु गर्ने प्रक्रिया के हो भन्दाखेरि उहाँहरूले मलाई के भने सर यो खासै त्यस्तो ठुलो त छैन, तपाईँको ब्याङ्क ग्यारेन्टी दिनको लागि मलाई ब्याङ्क अहिले 3-4 महिना लाग्छ, अब 3-4 महिनासम्म चाहिँ मैले कारोबार गर्नै पर्ने हो भने अब 4 महिनापछि बरु सुरु गरौँ अहिलेलाई, अरू समय होइन। त्यसो भने तपाईँले एउटा गर्नु नि त, एउटा के गर्नु भने तपाईँले जुन अरूले पनि लिएको थियो योभन्दा अगाडि सबै कर्पोरेट हाउसको उधारो कानुन प्रष्ट नहुँदाखेरि चेकलाई नै ब्याङ्क ग्यारेन्टी उनीहरूले ग्यारेन्टी स्वरूप चाहिँ लिँदा रहेछन्। अनि त्यो भएपछि एउटा मलाई चाहिँ साइन गरेर खाली चेक दिनुहोस्, एउटा चाहिँ एउटा चेक बराबर अथवा 2 गाडी बराबरको अमाउन्ट उल्लेख गरेर दिनुहोस् भन्नुभयो। म त्यसमा एउटा अमाउन्ट राखेर दिएँ, एउटा खाली चेक दिनलाई म रेडी भएको हुँ।
उम्,
आज मलाई त्यसमा पनि पछुतो चाहिँ छ। अनि यसरी गर्दाखेरि चाहिँ उनीहरूले खाली चेक लियो। अनि मैले तपाईँको अहिले भनेअनुसार अब म व्यापार बन्द गर्छु, मलाई ट्रेडिङ सिमेन्ट मात्रै बेचेर पुगेन, मैले यो कोभिड पछाडि मैले डिजिटलाइजेसन डिजिटलको अलिकता प्राविधिक व्यापार गर्न खोज्छु, म इ कमर्सतिर लाग्ने भएँ सर।
उम्, अँ, उम्,
मलाई के गर्नु छ भने तपाईँहरूले चाहिँ मैले दिएको चेक मलाई फिर्ता दिनुहोस्, तपाईँलाई मैले दिन पनि 5,72,000 समथिङको अमाउन्ट बाँकी छ, जुन त्यति होला, एक्ज्याक्ट त्यति नै होला र यही 5 लाखको यही वरिपरिमा होला, त्यो अमाउन्ट चाहिँ म तपाईँलाई 3वटा इन्स्टल गरेर म दिन्छु, त्यो इन्स्टलमा म पे गर्छु भनेर मैले भने।
उम्,
भन्दै गर्दा उहाँले के भन्नुभयो भने सचिनजी अफिसमा आउनुभएको थियो, मेरो अफिस पानीपोखरी थियो। अनि हुन्छ सर म अफिसमा गफ गरौँला भन्ने कुरा गर्नुभयो। ल ठिकै छ भनेपछि त्यसको दुई दिन पछाडि अराउन्ड तपाईँको चाहिँ 2077 सालको अन्तिमतिरको कुरालाई हो। त्यहाँ जाँदाखेरि उहाँले चाहिँ मलाई के भने मेरो तपाईँको चाहिँ पैसा तिर्नुहोस् भन्नुभयो। सर म पैसा त तिर्ने नै हो, तपाईँ कहाँ त सामान त मैले पैसा तिर्छु नि भनेर लए हो। मैले उनीहरूसँग 25 लाख चान्चुनको चाहिँ मैले सामान लगेको थिएँ, बाँकी रहेको थियो 5 लाखको
ए उनीहरूसँग 5 लाख तपाईँले एमाउन्ट भरेर दिएको एउटा चेक थियो, अर्को एउटा खाली चेक थियो।
चेक थियो, खाली चेक थियो। अर्को एउटा हरायो भनेर नि त्यो चेक छ, त्यो जुन उसले नै अहिलेसम्म दिएको छैन, त्यो चेक जहाँ छ अर्को कम्पनीको छ जुन हरायो भनेर सचिन लिएपछि। अनि मलाई के भयो भने यही सम्बन्धित चेक रिलेटेड कुराहरूले मलाई अलिकता पेचिलो बनाइरहेको थियो। व्यावसायिक क्रममा चेक भनेको कुरा यो रहेछ, नेपालमा व्यक्तिले व्यक्तिलाई गर्ने अपराधीकरण र व्यक्तिले व्यक्तिलाई दोषारोपण गर्ने सबभन्दा तपाईँको ब्ल्याकमेलिङ कानुन छ भने चेक अनादरै रहेछ भनेर म त्यसको एउटा कन्क्लुजनमा पुगेपछि यो चेककोबाट म डराएँ। डराएपछि मैले त्यसमा गएर के मागेँ भने चेक मेरो रिटर्न दिनुहोस्,
शिवम सिमेन्टको कार्यालयमा गएर तपाईँले चेक माग्नु।
चेक मागेँ। मागे पछाडि सर ठ्याक्कै त्यहाँ चाहिँ चेक माग्दै थिएँ। माग्दाखेरि त उहाँहरूको हाम्रो कुरा हुँदै गएको थियो, म त एउटा बिजनेस व्यापारिक स्थलमा गएको महसुसै भएन। त्यहाँ त तपाईँको कुरै कोही मान्छेले मलाई अपहरण गरेर तपाईँको इन्भेस्टिगेट गरेर पिट्दैछ कि पिट्न लाग्यो कि, म त एउटा क्रसितको भएँ। उहाँहरू जुरुक्क यति बनाए मलाई।
त्रसित हुनुभयो।
अनि त्यसो तपाईँ हामी शिवमसँग न्यु खोज्ने, हामी पब्लिक कम्पनी हो, तपाईँ लगायत त तपाईँका मान्छेहरू नेताहरू के के उच्चारण गर्नुभयो, मैले त्यो कुरामा प्लिज अवेर है, यो कारोबार इहब ट्रेडिङसँगको कारोबार हो, यो कारोबार शिवम र इहबको हो। आज शिवम र इहब चिन्छ, यहाँ कोही पर्सन आउँदैन। तपाईँले ब्ल्याकमेल गर्नलाई अब तपाईँले फेरि व्यक्ति नाम लिँदै हुनुहुन्छ है भनेर मैले उहाँहरूलाई भनेँ। त्यो भनेपछि यो शब्द गरेको भने अनि तपाईँले हामीलाई सिकाउने, तपाईँसँग राजनीतिक कुरा छ नि। मैले त्यहाँ भने सर म क्रान्तिकारी मान्छे हो, म गोर्खाबाट चप्पलै लाएर आएको हुँ, म केही गर्छु भनेर आएको हुँ। मेरो बाउको शिक्षाले हामी कर्ममा रमाउने मान्छे हो, कर्म गरेर खान्छु भनेर आएको हुँ, अरू केही न। मेरो रगतमा कर्म गर्नुपर्छ, मान्छेलाई ठग्न हुँदैन। आज चाहिँ भन्ने एउटा मसँग त्यही रहेर यही बोकेर आयो तपाईँ कहाँ भन्दाखेरि उहाँले त्यहाँनिर त्यही क्रमबद्ध रूपमा के भन्नुभयो भने मलाई ल सकेको घर भन्नुभयो। ठिक छ, तपाईँले चेक दिनुहुन्न भने मैले के गर्नुपर्ने हुन्छ, चेक नदिएसम्म मैले पैसा दिन सक्दिनँ तपाईँलाई। मैले अरू कुरो त भनिनँ, मैले के सक्छ के सक्दिनँ, के गर्छु के गर्दिनँ मलाई थाहा छैन। म अझै पनि व्यापारीमा भुइँ व्यापारी हुँ। भुइँ व्यापारीले यत्रा ठुलो तपाईँको जस्तो यो त्यो हामीलाई थाहा छैन। हामी आफ्नो एउटा उसमा कर्म बाँचेको छौँ, म प्रतिको के छ गर्वित छौँ, यति कुरो हो। म निस्केँ सर भन्नुभयो। अझै उहाँले ए के बोल्छस् भन्दै थिएँ। प्लिज सर तपाईँ जुरुक्क उठ्नुभयो भने तपाईँभन्दा मेरो हाइट अलिक बढी नै छ, म अलि उठ्दाखेरि अलि माथिसम्म पुग्छु है सर भने यति मैले भनेको हुँ। त्यो भनेपछि कस्तोसँग कुरा गर्ने अब भनेर भन्यो। त्यहाँबाट आएपछि फेरि पनि मैले त्यहाँबाट आएपछि लगभग लगभग तपाईँको चाहिँ के भने एक किसिमले फेरि मैले फोनबाट निखिलजी मलाई तपाईँले चाहिँ के गरिदिनु पर्यो, चेक दिन पर्यो, लो न यो चेक दिन पर्यो, मैले नि तपाईँलाई पेमेन्ट गर्न पनि भयो, मैले तपाईँलाई पेमेन्ट नगर्दाखेरिको तपाईँले पाएन भन्ने ठाउँ पनि रह्यो, तपाईँले मेरो हिसाब चाहिँ मिलान गर्नु पर्यो, लो न यति चाहिँ तपाईँले त्यत्रो कारोबार हिजोको कारोबार त तपाईँले चाहिँ पैसा पाएर गरेको कारोबार छ नि त, आज जम्मा 5 लाख लगेर 5 लाख दिउ भए त होइन नि त सर भन्दाखेरि म दिन्न, म कुनै पनि हालतमा दिन्न भनेपछि ल त्यसरी म फोन नगरौँ भनेको। अनि त्यसपछि तपाईँको चाहिँ ल तपाईँहरू म फोन नगरौँ भन्नुभयो। फोन नगरेपछि अनि हामी कुरा यत्तिकै गयो। गए पछाडि फेरि मैले तपाईँको 78 सालमा हाम्रो यसरी चाहिँ कुरा हुँदै गयो। 78 सालमा भएपछि 78को अन्तिमतिर जुन त्यहाँ भेटेपछि एक महिनापछि उहाँले चाहिँ के गर्नुभयो भने मैले चेक माग्दाखेरि यहाँ जुन मसँग प्रमाण पनि छ, उहाँले टेलिग्राममा वाट्सएपमा कुरा गर्न तयार हुनु भएन। उहाँहरूलाई मलाई टेलिग्राम भने नि त्यति बेला चाहिँ मैले डाउनलोड गरेको, टेलिग्राम मलाई थाहा पनि थिएन, डाउनलोड गरेको। टेलिग्राममा तपाईँले अहिले देख्नुहुन्छ, मसँग यहाँ प्रमाणित छ। टेलिग्राममा सर भन्दाखेरि त्यसपछि मलाई सोझै उहाँले गाली गर्नुभयो, जुन गाली अडियो चाहिँ मैले रेकर्ड गर्न पाइनँ, जुन टेक्स्टहरू अहिले पनि छ। उहाँले मलाई तथा नाम भएपछि सुदीपजी मेरो आमाको नाममा जुन गाली बेइज्जती आएपछि म सहन सकिनँ।
मलाई एकदम वज्रपातै भयो त्यो जुन वर्डले। आज पनि म सबै सामु चाहिँ म माफी मागेर पनि त्यसलाई कारबाही गरी कहिलेकाहीँ अपराधी बन्न तयार हुन्छ, तर खुल्ला हृदयले अपराधी बन्न पनि सकिन्छ कति कति कुरामा। म यो कुरोमा मेरो बुवा मम्मीको संरक्षकको रूपमा म छोरा हुँ, बुवा मम्मीको संरक्षकको रूपमा मैले गरेको गल्ती यसलाई माफी माग्दैन केही गर्छु भन्ने जस्तो मलाई आयो। तर पनि मलाई विभिन्न सरसल्लाह दियो, सर यसो नगरौँ, म शिवमको यसो नगरिदिनु, तपाईँले तिर्नु पऱ्यो के भने नि। त्यसको 3 दिन पछाडि उहाँले मलाई गाली गर्नुभयो, उहाँले गाली गरौँ, उहाँले गएर गाली बेइज्जतीमा मुद्दा हाल्नुभयो मलाई।
होइन
गोविन्दपुरी तत्कालीन डिएसपी हुनुहुन्थ्यो त्यहाँ, शान्ति सुरक्षा हो भनेको शान्ति सुरक्षा लिएर मलाई फोन आयो त्यहाँ, आज फोन आउँछ भोलि फोन आउँछ, यो 80 सालको अराउन्डको।
हो।
अनि आए पछाडि त तपाईँ शान्ति सुरक्षा मुद्दा छ भन्थ्यो। मलाई फेरि म एकदमै जेन्टलम्यान भन्ने मान्छे, मैले आजसम्म मलाई गाली गर्न पनि जान्दैन, मलाई जति जसले जे गरे मलाई मुखमा।
के को माध्यमबाट गाली बेइज्जती के अरे धम्के?
अनि उसले मलाई गाली गर्यो, मैले एउटै कुरो त्यो सबै गाली तपाईँलाई नै रिटर्न भनेर चाहिँ टेक्स्ट लेखेको थिएँ। अनि त्यहाँ पुगेपछि मलाई फोन आयो, फोन आएपछि म भ्याइनँ, 15 दिन पछाडि म गएँ। गए पछाडि यो भनेपछि मैले गोविन्दपुरी सरलाई कार्यालय बाहिर बोलाएर भेटेँ। सर यो पुलिस भनेको फर्स्ट I, मैले त शान्ति सुरक्षा अनन्त गरेको छैन, मैले कसैलाई केही गर्न त गरेन, म त सानो व्यापारी हो सर, तर पनि म अलिकता व्यापारभित्र नि थिचोमिचोमा परेको छु, यो तपाईँसँग गर्ने कुरा होइन, तर तपाईँ कहाँ यो कसरी आयो भने।
हो।
अनि उहाँलाई मैले अलिकता कुरोले चाहिँ तपाईँहरू पुलिस भएर अनुसन्धानको विज्ञता भनेर अनुसन्धान नगरिकन चाहिँ मान्छेलाई दिने, पुलिसलाई हामी मान्छौँ, पुलिस साथी भनेर जति पनि उहाँको स्लोगन भयो नि, आज पुलिसको फोन हाम्रो एउटा इमान्दारिता र बेइमानी बिचको सम्बन्धको रूपमा परिचित हुन्छ। उहाँले गाली गरौँ, उहाँले गएर गाली बेइज्जतीमा मुद्दा हाल्नुभयो मलाई, उहाँले गाली गरौँ, उहाँले गएर गाली बेइज्जतीमा मुद्दा हाल्नुभयो मलाई। यो के हो भन्दाखेरि सर तपाईँको शिवम् सिमेन्ट सम्बन्धको कुरा रहेछ। अनि मैले त्यो निखिलसँग भएको संवाद मैले देखाएँ, सर गाली कसले गर्यो, यो गाली कसले गर्यो हेर्नुहोस्, यो बेइज्जती किन तपाईँहरूले अझै पनि उनीहरूलाई सहयोग गर्दा, अझै उनीहरूलाई नै पुरस्कृत गर्दा त के हुँदै जाला। हामी जस्तो भर्खर केही काम गर्छु भनेर नेपाल आउने व्यवसायी मै जस्तो त बोल्न नआउला नि त। तपाईँको पुलिसको फोन गएपछि सहरमा बस्दै गरेको मान्छे जङ्गलमा जान्छन्, कोही त जङ्गलमा त्यहीँ डोरी लाएर जुन्ने होला नि, त्यति छन् होला नि।
हो।
तपाईँले यो कुराहरू त अलिकता बुझिदिनु पऱ्यो नि सर भने। सर म बुझ्छु उहाँले भन्नुभयो। त्यहीँबाट मैले अझै भने तपाईँहरूलाई प्रभावित पार्न केही कुरा त यिनीहरूले गर्छन् क्या सर? सर यिनीहरूको उहाँले भन्थ्यो फिल्मी शैलीमा व्यापारी बिजनेसम्यानको त्यो मुभी हेरे स्टाइलले उनीहरू व्यापारी जान्छ चट्ट कोट प्यान्ट, तपाईँको 5 जना 6 जना उनीहरूको त टिम हुन्छ, त्यो एउटा टिमले त अन्याय नै पारेछ यिनीहरू जस्तोलाई पनि ठगेछ भन्छन्। अब त्यो आएपछि म रिसाएँ झन्, तपाईँले त अझै शान्ति सुरक्षा माग्नुहुन्छ, त्यो चाहिँ तपाईँले गर्न खोजेको के हो भनेपछि पक तलाई भन्नुभयो। पक तलाई भनेर यति राम्रो काम गर्नुभयो, त्यसलाई म राम्रो हुन्छु। 79 साल 6 महिना 1 गतेको दिन कान्तिपुरमा चाहिँ सूचना निकालिदिनु भयो। कान्तिपुरलाई पनि धन्यवादै छ, फोटोसहितको सूचना लिनु। त्यो सूचना निकाल्न पैसाको आर्थिक कारोबारमा कान्तिपुरले ब्याङ्किङ तथा फाइनेन्स सेक्टरको चाहिँ इन्स्टिट्युसनको बाहेक तपाईँको कम्पनी प्रणालीको चाहिँ सूचना निकाल्छ, निकाल्दैन, निकाल्न पाउँछ पाउँदैन, त्यो कुरा म धन्य भएँ। आज एक दिन बेइज्जत भए पनि अब मलाई झनै मलाई एउटा चाहिँ लड्नलाई भनेको म त यो विद्रोही चेतलाई चाहिँ मलाई एकदमै आन्सर पुग्यो। सूचना निकालेपछि त्यसपछि मैले चाहिँ अलिकता दिमाग लाएर तिनीहरूलाई ब्यालेन्स कन्फर्मेसन मागेँ। लो न, त्यहाँ चाहिँ मेरो स्टाफ थिए, त्यहाँ एउटा ब्यालेन्स इहब ट्रेडिङ कम्पनीको कति दिन पर्ने रहेछ, पैसा हाल्न पर्ने भने गरेँ। उनीहरूले राम्रै काम गरे, ब्यालेन्स कन्फर्मेसन पनि जति अमाउन्ट थियो त्यतिकै दिए। 5,71,000को जुन अमाउन्ट बाँकी थियो होइन, त्यही आएको थियो, जुन अमाउन्टै छ त्यही अमाउन्ट आएको थियो।
पत्रिकामा सूचनामा आउँदा नि त्यही आएको थियो। ठिक छ।
अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँबाट निकालेपछि उसले मलाई ब्यालेन्स कन्फर्मेसन दियो। ब्यालेन्स कन्फर्मेसन नि ठिकै छ। पछि मैले 25,000 हालेको छु। हालेपछि त्यो अगावै उसले चाहिँ जिल्ला अदालतमा चेक अनादरको विषयमा पहिला ऊ ब्याङ्किङ कसुरमा गएछ, ब्याङ्किङ कसुरमा दर्ता नभए पछाडि चेक अनादर मार्फत जिल्ला अदालतमा गएको रहेछ। जुन एउटा पाटन, एउटा ब्याङ्किङ कसुरमा एउटा पाटन जाने थियो होला, उच्च अदालत जान्थ्यो, अहिले ब्याङ्किङ कसुर जिल्लाले हेर्छ त्यति बेला। उनीहरूले त्यति बेला चाहिँ यो चाहिँ चेक अनादरमा गर्ने हो, तपाईँहरूको व्यापारी लेनदेन हो भनेर पुलिसले नै सहयोग गरेर, म उहाँहरूले नै अफिसरहरूले सहयोग गरे भन्छु, उहाँले गरे चेक अनादरको मुद्दा ब्याङ्किङ कसुर भएको भए आज यो मुद्दामा म दोषी हुन्थ्यो होला। विभिन्न चेक अनादरमा दर्ता गर्नुभएछ। चेक अनादरमा डिस्ट्रिक्ट कोर्टमा 2080 साल 4 महिना 24 गते उहाँहरूले मुद्दा हाल्नुभयो, दायर गर्नुभयो, मुद्दा अगाडि हाल्यो नि।
फिराद हाल्नुभयो।
त्यति बेला चाहिँ तामिली मिति हामी कहाँ आयो, 2 महिनाको प्रक्रियामा आइपुगेछ। अनि आए पछाडि हेर्छु त मलाई त मैले दिएको हराएको चेक भनेर हिमालयन ब्याङ्कको चेक मैले माग्दा नदिएको चेक बल्ल त्यो मैले चाहिँ अदालतको फिरात पत्रमा देखेँ, बल्ल मलाई चेक पाएँ, 10 लाख रुपियाँ भरेको रहेछ।
कति एमाउन्ट भरेर रहेछ त? त्यसमा भएछ।
अनि उनीहरूले जुन मैले चाहिँ हजुरले देख्नुहुन्छ भने एउटा शिवम् सिमेन्ट अनि 10 लाख छ, यो जुन एउटा भयो यो 10 लाख, यो एउटा चेकमा उहाँहरूले मलाई के गर्नुभयो त ब्ल्याकलिस्ट गर्नुभयो। अर्को
यो चाहिँ कर्जा सूचना केन्द्रमा गएर ब्ल्याक लिस्ट गरे।
कर्जा सूचना गरेर ब्ल्याकलिस्ट गर्नुभयो। यो हराएको चेक, यही चेक माग्दा यत्रो विधि झगडा भएको थियो, जुन चेक हराएको नै थियो होइन रहेछ। अनि अर्को तपाईँले चाहिँ देख्नुहुन्छ, अनि अब मेरो ह्यान्डराइटिङ यो र यो तपाईँले छुट्याउनुहोस् होला, यो र यो जुन मेरो ह्यान्डराइटिङ चाहिँ उनीहरूले भरेको ए ल होइन 5,72,000को यो जुन यो मेरो ह्यान्डराइटिङ छ, अहिलेको ह्यान्डराइटिङ तपाईँले उनीहरू आफैले 10 लाख खाली चेकमा भरेर मिति उनीहरूले आफैले राखेर त्यहाँ 10 लाख गरेछ। मैले चाहिँ एउटा अदालतमा पेस गर्दा चाहिँ कमसेकम कुनै एउटा चाहिँ क्रिमिनल पर्सनले काहीँ न काहीँ प्रमाण छोड्छ भन्ने चाहिँ दिमाग गयो, उसले 10 लाख चेक मैले हराएको चेक चाहिँ पाएँ भन्ने महसुस भयो मलाई, बल्ल यो हराएको चेक। अनि मैले अदालतमा गएपछि मैले आफ्नो एउटा कानुनी व्यवसायसँग परामर्श गरेर मुद्दा उहाँहरूको आएपछि उहाँहरूको प्रत्युत्तर दिनलाई गएँ। म प्रत्युत्तर दिने क्रमबद्ध रूपमा प्रत्युत्तर दिए पछाडि मैले के भने नि, मैले दिनपर्ने रकम, मैले लिएको रकम, मैले उनीहरूलाई भुक्तानी गर्नुपर्ने रकम सबै दाखिल गर्दाखेरि सम्मानित अदालत जिल्ला अदालतबाट नि फैसला के भयो भने आंशिक दाबी पुग्ने
कति टोटल 15 लाख भयो।
15 लाख दाबी गरेको थियो। 15 लाखमा उनीहरूले 5,72,000मा 25,000 दिएको नि काटेका छन्, तिन पनि त्यति गर्यो।
जति तपाईँले तिर्नुपर्ने हो त्यति मात्रै दाबी भयो।
मलाई त्यहाँ मैले अदालत समक्ष आफ्नो कुरा पनि राखेको थिएँ, हाम्रो व्यवसायीहरूले राख्नुभएको थियो। त्यहाँ उहाँहरूले एकदमै गहिरो रूपले अध्ययन गरेर मलाई न्याय दिनुभयो।
कहिले भयो फैसला, कहिले?
यसपछि मैले के गरेँ भने ल सर फेरि अन्याय तपाईँले पहिला त्यस क्रममा यो विभिन्न छ, मैले उहाँहरूलाई योसँगै मैले सम्बन्धित कर्जा सूचना केन्द्रमा गएर नि कम्प्लेन गरेँ। त्यति बेलाको तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले सर यो चेक अनादरबाट म अन्याय भएँ, मलाई यो चेक ब्ल्याकलिस्टले गर्दाखेरि मैले ब्ल्याकलिस्टले गर्दाखेरि केही बिजनेस व्यवसाय गर्न सकिनँ, म अपराधी भएको छु सर, मैले तिर पनि यति हो, उसले खोलिदियो भन्दा खोल्दैन, तपाईँहरूले त मलाई सहयोग गरिदिनु नभनी भयो। अनि मैले फेरि चेक अनादरको कुराहरू भित्री सूक्ष्म निगरानी साथ अध्ययन गर्ने मौका मिल्यो। कतिजनालाई कालो सूची छ, कति मान्छेले चाहिँ दाबी गरेको अनुसार चाहिँ पैसा हो त भन्दाखेरि आज तपाईँको 80% चेक अनादरमा भएको मुद्दा र ब्याङ्किङ कसुरमा भएको मुद्दामा चाहिँ उनीहरूले लिन पर्ने भन्दा बढी दायर गरेको मुद्दा पाएँ। अनि मैले उहाँलाई नै भने, त्यहाँ गएर महाप्रसाद अधिकारीलाई उहाँलाई भनेपछि सर उहाँले एउटा भन्यो यो चेकको कालो सूची चेक अनादर मार्फत 80 सालको कालो सूची गर्ने जुन म
मौद्रिक नीति छ।
नीतिलाई चाहिँ परिमार्जित गरिनेछ भनेर उहाँले निकाल्नुभयो। त्यो पनि हामीले त्यो जुन 80 सालको मौद्रिक नीतिमा पृष्ठमा देख्छौँ होइन, त्यो देख्छौँ।
हो।
त्यसपछि मैले चाहिँ यसको चाहिँ ऊ आउला नेपाल राष्ट्र ब्याङ्कको चेक अनादर मात्र आधार मानी कालो सूची राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्न राख्ने लगायत व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना केन्द्र कालो सूची सम्बन्धी निर्देशनको पुनरावलोकन गरिनेछ भन्ने निकाल्नुभयो। केही उहाँले कानुनमै ल्याएपछि मलाई आशावादी भएँ। साउनमा आयो तपाईँको, त्यसमा अलि ढिलो आएको मौद्रिक नीति छ। आएपछि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ निर्देशन आउला, त्यहाँ एउटा फेरि उहाँहरूले एउटा दिन पनि पर्यो, नोटिस आउला भनेर हेरेँ, नोटिस त तपाईँको वर्ष दिन बित्दासम्म आएन।
ए।
यिनीहरूको फेरि यही बिचौलाहरूको किनभने के रहेछ भनेर कुरो बुझ्दै जाँदा त आज शिवम् सिमेन्ट लगायतका सबै कर्पोरेट हाउसको 2 लाख बढी चाहिँ खाली चेकमा गरेको कारोबारहरू रहेछन्। अब 2 लाख जनालाई 80,000 जनालाई त यिनीहरूले मुद्दा मामिला गरेको रहेछ।
80,000
अहिले पनि तपाईँले हेर्नु भने जिल्ला अदालतको प्रारम्भिक डाटा हेर्न जानुहोस्, शिवमको चाहिँ मैले जिल्लामा अस्ति भर्खर लिएको हुन्छ, जिल्लामा 69वटा मुद्दा छन्।
हजारलाई
69वटा मुद्दामा तपाईँको चाहिँ अहिले 25वटा मुद्दाहरू चाहिँ आंशिक दाबी फैसला भएको छ।
पुग्ने। ए।
भनेको यो एउटा चाहिँ उसले पूर्ण दाबी गरेको थियो। यदि अर्को 5वटा त कुरो त उहाँहरूले ब्याङ्किङ कसुर भनेर फरार प्रतिबद्ध गरेर ठेगाना विपरीतमा चाहिँ पठाएर उहाँहरूले फैसला गर्नुभएको छ गराएर।
पुलिसबाट टर्चर गराएको छ।
अनि यसरी उनीहरूले गरे पछाडि जुन तपाईँसँग पाइन्छ, अनि यसरी गराएपछि यी मान्छेहरू त घरघाटको भए। लगभग तपाईँको चाहिँ यसमा 80% चाहिँ स्टार्टअप व्यापारीहरू छन्। अहिले तपाईँको त्यहीँ हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कर्जा सूचना केन्द्रको त्यहाँको पोर्टलमा गएर हामीले हेरौँ भने त्यहाँ धेरै जस्तो व्यक्ति र कम्पनी परेको छ। तर मै जस्तो के गर्दो छ नि, यिनीहरूले कम्पनीलाई नै ब्ल्याकलिस्ट राख्दो छ, मेरो व्यक्तिको चेक लगाएर पनि कालो सूची राख्दो रहेछ। म लगायत अरूको मान्छेको ब्याङ्किङ कसुर बनेर पक्राउ पुर्जी बनेर फरार अभियुक्त बनेर आज 40,000 जनाको पक्राउ पुर्जी बनेको छ। मैले हेलो सरकारमा मैले कम्प्लेन गरेँ। कम्प्लेनमा त्यो जुन अदालतमा जे जे दिएको प्रमाण त्यहीँ मैले राखेँ। राखेपछि हेलो सरकारले तपाईँको यो अर्थ रिलेटेड होइन, नेपाल राष्ट्र ब्याङ्कको रिलेटेड भने नेपाल राष्ट्र ब्याङ्कको त्यो डिपार्टमेन्टमा पठाएछ। त्यो डिपार्टमेन्टमा पएपछि मैले हेलो सरकारको जुन एउटा नम्बर छ इन्क्वायरी नम्बर, त्यहाँ गएर हेर्दाखेरि स्ट्याटसमा सल्भ भनेर प्रब्लम सल्भ भनेर आयो। आएपछि म त दङ्ग परेँ, अब सल्भ भयो होला भनेर। पहिला चाहिँ मैले चाहिँ कर्जा सूचना केन्द्रमा मेरो ब्ल्याक लिस्ट रिलिज भयो क्या भने त्यता हेरेँ, भएन। अनि मैले फोन गरेँ उहाँलाई, यो के हो त सल्भ तपाईँहरूको भनेको। होइन सर, त्यहाँ हामीले पुर्याएको छौँ भने। राज्यको निकायले त एउटा त के गर्ने, पुर्याउने मात्रै, एउटा डस्टबिनमा राख्ने कि यता राख्ने भने टोकरीमा राख्ने मात्रै, त्यसलाई सल्भ भयो भन्दो रहेछ।
ए त्यसलाई सल्भ भयो अरे।
अनि म अचम्म हाँसो लाएँ। हाँसो लाएपछि अनि मैले त्यहाँलाई के भने यो त अति नै अन्याय भयो। अब मै जस्तो मान्छेहरू आज 70,000 जना यत्रो पीडित छ भने अब म नबोले को बोल्ने भनेर म खुलेँ। सम्मानित अदालतले नि मलाई अलिकता न्याय गरिदिनु भयो। अब उनीहरूले प्रयोग गर्ने अस्त्र भनेको अब उच्चमा जान्छ। उच्चलाई उहाँहरूको एउटा कानुन व्यवसायले अस्ति भन्नुभयो अरे, यो त जिल्लाबाट गरेको अन्तिम फैसला होइन नि त, जिल्ला अन्तिम फैसला त सर्वोच्च जुन सुप्रिम कोर्टले गरेको फैसला अन्तिम फैसला मानिनेछ भन्नुभएको छ। त्यो पनि न्यायिक रूपमा ती आधारहरू हुन्, तीहरूको नजिर पनि छन्। र अब उनीहरूले के खेल्छ भने होइन, मैले जिल्ला अदालतमा लिनुपर्ने 15 लाखै थियो, त्यहाँ जुन श्रीमानले राम्रोसँग गहन अध्ययन गर्नु भएन, यो चाहिँ के भने उच्चमा मलाई चाहिँ यसको अधिकार पाउन पर्यो, मसँग के छ त चेकको प्रमाण छ भनेर यो हतियार फेरि त्यहाँ प्रयोग गर्नुहुन्छ। सम्मानित अदालतले त्यो बेलामा के डिसिजन, फरक डिसिजन दिनुहुन्छ, के दिनुहुन्छ, उहाँहरूको यो वेटिङको कुरा रह्यो। कर्जा सूचना केन्द्रको रेकर्ड हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थामाथि यत्रो आरोप छ कि ब्याङ्कले लिलाम गर्यो, कालो सूची हाल्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले कालो सूची हालेको 10% छ भने 90% चेक अनादरबाट कालो सूची भयो। त्यसमध्ये 70% चाहिँ झुटा आरोपबाट चाहिँ ब्याङ्किङ कसुर मुद्दा दायर भएको छ। मैले सम्बन्धित ठाउँमा त सबै निकायमा दायर छ। म गृह मन्त्रालय गएँ, आर्थिकमा उहाँहरूले यो त मिटर ब्याजी सम्बन्धी होइन सर, यो कारोबारको हो, बिजनेस कारोबार रहेछ ट्रान्जेक्सन।
ए ए के भने त्यहाँ चाहिँ?
यो 10 लाखको चेक त लुकाइएको चेक थियो, यो जुन त हराए चेक बनाएको थियो। मैले मसँग चेक छ, उनीहरूले मुद्दा हालेपछि नि गएँ म मिटर ब्याजमा। अर्को चाहिँ तपाईँको उसले चाहिँ सम्बन्धित 5 लाखको मैले काटिदिएको छु, खालि चेक चाहिँ 10 लाख उहाँहरू आफ्नै ह्यान्डराइटिङ गरेका छन्।
हो हो
तर पनि मैले जुन अदालतको पत्र जुन मका आए पछाडि चाहिँ 15 लाख दाबी गरेछ। यो मिटर ब्याजको नियम केन्द्रित आकर्षित हुन्छ कि भनेर मैले उहाँ त यो आकर्षित हुँदैन भन्नुभयो। त्यति बेला उहाँहरूको यो 80 भर्खर भर्खर 7980तिर बनाउँदै थिएन, त्यति बनाउँदै थिएँ। त्यो बनाएपछि अनि मैले उहाँलाई अनि यसको अर्को के छ भने उहाँको त्यो जुन शिवम् सिमेन्टको हाम्रो के अरे के मरु भन्नुहुन्छ रघुनन्द मरुलाई उहाँलाई भेटेँ मैले प्रधानमन्त्री कार्यालयमा।
रघुनन्दन
म यही विषयमा त्यहाँ कम्प्लेन गर्न गएको थिएँ, गुनासो गर्न गएको थिएँ।
गुनासो गर्न जानुभयो।
गुनासो गर्न जाँदाखेरि उहाँ भेट्न आउनुभएको छ, उहाँहरूको इलेक्ट्रिसिटी रिलेटेड बिलको विषयमा रहेछ। त्यहाँ बाहिर बसिरहनु भएको छ। मैले उहाँलाई कहाँबाट भन्दा शिवमबाट भनेर एउटा साथीले मलाई उहाँलाई चिनाउनु भयो, तपाईँहरू शिवम् सिमेन्टले यति किन अन्याय गर्नुभएको, तपाईँहरू व्यावसायिक हो कि तपाईँहरूले चाहिँ एउटा व्यक्ति मारेर काम गर्नुहुन्छ भने उहाँहरू के भन्नुभयो। अनि मैले उहाँलाई भने तपाईँले कम्पनीबाट मैले सामान ल्याएको थिएँ, तपाईँको सामानको यति यति पैसा मैले दिएँ, यति पैसा मैले दिन बाँकी छ, मैले त्यहाँ मेरो चेक मागेको हुँ, त्यो चेक फिर्ता दिनु भएन। अहिले हुँदाहुँदै अदालतमा मुद्दा पनि गर्नुभएछ। उहाँहरूको भाषा हुँदो रहेछ जी साहब, म तपाईँलाई अन्याय गर्नुभएको छ, म तपाईँलाई यो रिलिज गरिदिन्छु, म त आशावादी, म त होला भने तपाईँले सबै प्रमाण पठाउनु भन्नुभयो। मैले सबै उहाँलाई फेरि आफ्नो त्यो लज्जित प्रमाणहरू पनि पठाएँ, तपाईँको कम्पनी स्टाफ यस यसोमा। अनि पछि गर्दा चाहिँ अनि तपाईँको साहुसँग कुरो भएको छ, अब मिलाउनु होला भनेपछि उहाँहरूको एउटा परिपाटी के रहेछ भने उहाँले उहाँकै कम्पनीको मान्छे चिन्दिनँ भन्नुहुँदो रहेछ। पहिलोचोटि उहाँ गर्नु भने उहाँले छोडे, उहाँले चिन्नुहुन्न भन्नुहुँदो रहेछ। अनि म अचम्ममा, अनि उहाँहरूको चाहिँ बिरामी र तपाईँको यो के भनिन्छ भने उयो बिरामी र स्वस्थ चाहिँ यो व्यापारसँग जोडिया हुँदो रहेछ। उहाँ जुनसुकै अवस्थामा बिरामी नै हुँदो रहेछ, आफूलाई जुनसुकै अवस्थामा के हुँदो रहेछ स्वस्थ नै हुँदो रहेछ। हजुर म त बुवा बिरामी, हामी त बुवा मम्मी बिरामी भएपछि एउटा भावना जाग्छ, गेट वेल सुन भन्छौँ, लो हजुर तपाईँले अलिकता टेक केयर गर्नुहोस् है, पछि मिलाम भन्छ। उहाँहरूको त त्यस्तो नहुँदो रहेछ। उहाँहरू त एकदमै त्यो नेपाललाई स्खलित गर्न आएको जस्तो त्यो ट्याक्क उहाँले त त्यो को मान्छेहरू हुन्छ, म अलिकता धर्म पनि मान्ने, अलिकता बुवा मम्मी मान्ने भएर बिरामी भनिदिएपछि त भयो भनेपछि 15 दिन त बिरामी भयो। पछि मैले उहाँलाई फोन, सर बुवा चाहिँ ठिक हुनुभयो त, कस्तो छ उहाँलाई स्वास्थ्य भनेर सोधेँ मैले। हजुर ठिक छ, हजुर को रे भन्नुभयो। त्यहाँबाट त चिन्ने छोड्नुभयो, बिरामीको कुरोसम्म गर्ने मान्छे आज चिन्ने छोड्नुभयो। त्यहाँ गर्दाखेरि पछि त तपाईँ 20 दिनपछि त को रे के रे, अनि मैले उहाँलाई ए सर तपाईँ यस्तो विधि त अन्याय नगर्नु, अस्ति पनि एउटा रेकर्ड फैसला भएपछि सर तपाईँ यहीँ जुन छ मैले रेकर्ड, सर तपाईँ किन अन्त जानुहुन्छ, म सत्यको पक्षमा छु, मैले लिएको यति हो, मलाई जेसुकै गर्नुहोस्, तपाईँले त मैले सुन्छु 50,000 लिनेलाई 50 लाखको मुद्दा लाउनु भएको छ अरे। आज तपाईँको अदालतमा यति यति मुद्दा रहेछ, सबै आंशिक फैसला रहेछ। उनीहरूलाई त घर न घाटको बनाउनु भयो। बिचरा कोही त व्यापार गरेन, विदेश जाम, कालो सूचीमा परेका, फौजदारी कसुर परेका, कहाँ जाने होइन, राज्यले हेर्ला। पुलिसको मलाई एउटा साथीले भन्नुहुन्थ्यो, उहाँले के लाग्छ सर भनेको पुलिसको ड्रेस लाए बेलुका बेलुका त सेक्युरिटी गार्ड छन्, तर्सिन्छु म दिनमा दुईचोटि त भन्नुहुन्थ्यो। किनकि पुलिस मलाई समात्छ, किनभने तपाईँको चाहिँ यहाँ त तपाईँ पक्रा पुर्जी छ।
पक्राउ परिस।
आज पुलिसले पनि कति मजा छ, पक्राउ पुर्जी जो पाए त्यसलाई यति सहज बनाइदिएपछि जनताले एउटा घरबाट पुलिस चौकीमा जाँदा भएको इज्जत भएको प्रतिष्ठा त सबै जान्छन्, त्यो मान प्रतिष्ठा जोगाउनको लागि उनीहरू चाहिँ फरार भएर बसेको छ। यो तपाईँको सबैको आफ्नो परिवार। अब यसो गर्दाखेरि उनीहरूले त के गरे, सर पक्राउ पुर्जी, उहाँहरूले फेरि के गर्नु, सर मुद्दा हालेको छन्, अदालतमा विचार दिन्छन्, यो बोल्न मिल्दैन भनेपछि कति राम्रो भाषा छ गुरुजी। अनि अर्को कुरो पक्राउ पुर्जी बनेको छ, त्यसलाई त समात्नुपर्छ, तपाईँ कहाँ आयो भनेपछि बिचरा साथ दिइरहेको मान्छेले पनि पक्राउ पुर्जी भनेपछि बाबु अलि उता सर त भन्दा रहेछन्। यी मान्छेहरूको त को हो नि, सबै व्यापारी स्टार्टअपको प्रतिनिधित्व गर्ने नि यिनीहरू नै रहेछ, ठुलो व्यापारीको प्रतिनिधित्व गर्ने नि यिनीहरू नै हुँदै रहेछ, किसानको पनि प्रतिनिधित्व गर्ने यिनीहरू हुँदैछ।
किसानको पनि छ।
शिवम् सिमेन्टको ग्रुप अफ जुन कम्पनीहरू छ, मैले त्यसको वेबसाइटमा गरेँ भने यिनीहरूको 35वटा कम्पनीले देशभरि नै कतिलाई बिचली बनायो, कतिलाई गर्यो भन्दाखेरि यिनीहरूले सबै ठाउँमा भ्याएको रहेछन्। पीडितहरू किन हुनुहुन्छ, बिचराहरूको सबैको पक्राउ पुर्जी बनेर बसेका छन्। कतिहरूको बिचरा अदालतसम्म चाहिँ भएका छन्, घर घाटो भएका छन्।
फैसला।
आज उनीहरू पीडितहरू सबै मलाई लाग्छ दियो पोस्टमा उनीहरूले सम्पर्क गर्ने हुन्छन्, उहाँहरूले आफ्नो कुरा ल्याएर राख्नुहुन्छ होला। अहिले मैले त जिल्ला अदालतमा भएको तपाईँको मुद्दा जिल्ला अदालतको उहाँले जुन आधिकारिक भएको फैसलालाई चाहिँ त्यो जुन चाहिँ पब्लिक न्युज आधिकारिक फैसला अनुसार तपाईँलाई मैले त्यो पेपर दिएको छु, त्यहीँ तपाईँले हेर्नुभयो भने एउटा छर्लङ्ग हुनुहुन्छ। तपाईँले कति मुद्दा चाहिँ उनीहरूले दाबी पुग्ने, सबै आंशिक दाबी पुग्नुहुन्छ।
आंशिक दाबी छ।
तर जिल्ला अदालतले आंशिक दाबीको फैसला गरे पनि सर्वोच्चले नजिर के छ पुरै चेकमा फैसला गर्नु भनेपछि न्यायाधीश श्रीमानहरूले पनि त्यति बेला कति कठोर मनले चाहिँ उहाँहरूले निर्णय गरिदिनु भयो, किनकि यो मान्छेले फसाउनै हो भनेर उहाँहरूले आत्मसात हामीलाई जे पर्यो भने रिस्क लिएरै गर्नुभयो। किनभने त्यहाँ बाहेक अरू उहाँहरूको थिएन। मैले त्यहाँ तपाईँको अहिले मैले नाम नभने भन्दा उहाँहरूले सर लड्नुहोस् है, लड्नुहोस्, कोही मान्छे त पीडितहरू त्यहाँ गएर रजिस्ट्रारमा जाँदो रहेछन्, कोही उनीहरूले त जो देख्यो त्यसले त तपाईँ एकदम पीडित भएपछि बाटोमा जो देखे त्यसले शरण दिन्छ कि भन्ने हुन्छ।
पीडितहरूले भनेको।
यो लडिसके पछाडि आज कालो सूची परिसके पछाडि व्यापारिक बन्देज हो नि त, व्यापारिक बन्देज भएपछि व्यापारमा त तपाईँ सुतेपछि जो कसैको पनि आशा लाग्दो रहेछ खुलाइदिनु भने म आफै नै चेकमा ब्ल्याकलिस्ट खोलाइदिन्छ भनेर धेरै ठाउँमा गएँ होइन, आशा लाग्थ्यो।
धेरै ठाउँ
म सरकार पहिला आशा गरेँ, सरकारबाट निराश भएँ, राजनीतिक दल कहाँ कहाँ आशा गरेँ निराश भएँ। अहिले अदालतले एउटा कुरो मसँग अलिकता हेर्थ्यो, तर पनि अहिले उनीहरूले त्यो कालो सूची हटाउने पक्षमा छैन। शिवम् सिमेन्टले अहिले तपाईँको देशभरिमा हेर्दाखेरि मैले हिजोकै हेर्दाखेरि अराउन्ड उसले 20,000 मुद्दाहरू दायर गरेको छ अरे चेक अनादरबाट। 20,000 मध्येमा चाहिँ तपाईँको 13,000 जना भर्खरै फैसला भएको छ अरे, बाँकी रहेको 7,000 फैसलाबाट कति मान्छे जेलमा पनि हुनुहुन्छ अरे।
देशैभरिको डाटा हो यो।
देशैभरिको 20,000 अराउन्ड बढी छ, 20,000 चाहिँ ठ्याक्कै नै हो। अनि तपाईँको गर्दा शिवम् सिमेन्टले यति गरेको दायर गरेमा लगभग लगभग 50 जना जति चाहिँ अहिले पनि जेलमै छन् रे, यिनीहरूको जुन कारागारमा छन्, यिनीहरूको दाबी रकम जुन रकम थियो दाबी बढी गरे, अनि दाबी बढी गरेर उनीहरूले चाहिँ पैसा तिर्न सकेनन्।
कारागार।
नसकेपछि चाहिँ तपाईँ चेक अनादरबाट उनीहरूलाई के भयो त त्यो जुन पक्राउ पुर्जी बन्यो, जुन अदालतमा गएर पैसा राखे पछाडि एउटा प्रक्रिया छ त्यसमा, त्यो गरेपछि बन्यो। अनि उनीहरू चाहिँ के गर्यो, अनि त्यो मानेन भनेर मानहानिको मुद्दा पनि हालेको रहेछन् जुन भनेर व्यक्तिलाई, किनभने फैसला त भयो तपाईँको बराबरको भयो, यसरी गरेका छन्।
ए, अदालतको फैसला नमाने भनेर।
उनीहरूले चाहिँ शिवमले गरेको यी क्रियाकलापले चाहिँ एउटा चाहिँ नेपालमा शिवम् सिमेन्ट यो जुन मैत्रीपूर्ण यो शिवम् सिमेन्ट सारथी भन्नेले यो उनीहरूको स्लोगन एक ठाउँमा छ, भरोसा एक ठाउँमा छ, तर नेपाली युवाहरूलाई अहिले गरेको उसले अन्याय तपाईँहरूले देख्नुभयो भने यति अन्याय मन स्पर्शी भएर हुन्छन्, यी सबै मान्छेहरूले बिस्तारै नै उजागर गर्दै जालान्। अब शिवमको अहिले घर घरमा तपाईँको डिलरमा नेपालमा खोलेको, नेपालमा शिवम सिमेन्टको विक्रेता गरेको चाहिँ 50% मान्छेलाई मुद्दा हालेको।